हाई साथीहरू, तपाईँहरूलाई मैले अस्ति भनेको थिएँ नि एभोकाडो भन्ने र देखाएको थिएँ सानो भिडियो। आज फेरि पनि यो भिडियो मैले तपाईँलाई देखाइरहेको छु। यो एकदमै पाकिसकेको छ अनि यसको चाहिँ मैले चाहिँ तपाईँहरूलाई काटेर अलिकति देखाउँछु, किनभने यो लास्टै छिप्पिएको र राम्रो पनि है। यो हाम्रोमा फेरि एभोकाडोमा दबाईहरू केही हाल्दैन, जस्तो भए पनि है। तपाईँलाई चाहिँ म यो चाहिँ देखाउन गइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। ए वाह, कस्तो मजाले पाकेको छ है। अब यसको टेस्ट गरौँ, किनभने अरूहरू चाहिँ अब कति असोज कार्तिकतिर नै खाइन्छ, अनि यो चाहिँ लास्टै पुसमा है। आज कति नयाँ वर्ष 2024लाई चाहिँ हिजो हामीले बिदाई गरिसकेको थियौँ। हामी कति 10-12 जना मिलेर ग्यादरिङ गरेको थियौँ सानो, बेलुकासम्म 12 बजीसम्म हामी बसेर। अनि अहिले यो बिहान तपाईँहरू सबैलाई जतिले मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरू सबैलाई नयाँ वर्षको चाहिँ एकदमै शुभकामना छ। तपाईँको नयाँ वर्षमा चाहिँ तपाईँहरूको लाइफमा, फ्यामिलीमा, सबै ठाउँमा चाहिँ एकदमै राम्रो भएको होस्, शुभकामना मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट। र म यो एकदमै छिप्पेको एभोकाडो चाहिँ खान गइरहेको छु है। वाह, टेस्ट चाहिँ यस्तो मिठो छ है साथीहरू। यो ब्रेडमा हालेर खानुपर्ने। अनि हामी चाहिँ अब गाउँमा बस्छौँ होइन, अनि हाम्रो वरिपरि दोकान पनि छैन कि त्यस्तो ब्रेडहरू यस्तोहरू त्यस्तो दोकान छैन। अलिकति माथि गयो भने चाहिँ त्यो सानोतिनो गाउँमा पाउने कुराहरू मात्रै पाइन्छ। अनि त्यही भएर अब ब्रेड लिनको लागि त बजारै पुग्नुपर्छ, अनि बजार पनि टाढो छ। अनि त्यही भएर साथीहरू ब्रेडमा खाएर हालेर खानुपर्ने, तर ब्रेड नभएको कारणले यतिकै खाइरहेको छु। तपाईँहरूमा चाहिँ यस्तो छ भने ब्रेडमा खानु होला, कस्तो मिठो हुन्छ है। कस्तो मिठो है, वाह, छिप्पेको त छिप्पेकै हुन्छ क्या है। वाह, टेस्ट त यस्तो मिठो छ साथीहरू, आमामामा, भित्रैबाट के यस्तो मिठो छ। यतिखेर चाहिँ खानुपर्ने रहेछ। यो चाहिँ आफै पाकेर झरेको, पाकेको त नभनौँ किनभने बोटमा प्रायः पाक्दैन एभोकाडोहरू, घरमै ल्याएर पाक्ने हो। तर यो एकदम छिपेर आफै उ भएर छिप्पेर लास्टै भएर अनि आफै झरेको है। यस्तो मिठो छ, तपाईँहरू पनि खानु होला। Happy new year.